Hello everyone, good morning and नमस्ते। फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ मैले बिहान बिहानै भिडियो बनाएको छु। बिहान भन्नाले यहाँ 9 बजिसक्यो। आजै होला म चाँडै उठेको। आज चाहिँ मेरो हस्पिटलबाट चाहिँ के अरे हिँडाउन लान्छ कि शुक्रबार र मङ्गलबार चाहिँ। अनि अस्ति अस्ति त म अल्छी गरेर गइनँ, आज चाहिँ जानु पर्यो भनेर म चाहिँ बिहानै उठेर अन्डाहरू ब्रेडहरू खाएर पानी खाएर रेडी भएर अब म निस्किन आँटेको। त्यहाँ चाहिँ 10 बजे पुग्नुपर्छ हस्पिटल अगाडि चाहिँ मान्छेहरू जम्मा हुन्छ। अनि त्यसपछि हिँडाउन कता कता पार्कतिर कता लान्छ क्या। अनि सो म नि आज चाहिँ जानु पर्यो भनेर अलार्म राखेर उठेको बिहानै। सो म चाहिँ जान आँटेको। उयही हस्पिटल चाहिँ नजिकै हो, हिँडेर कति 7-8 मिनटमै पुग्छ। अब म चाहिँ हिँड्दै जान्छु अनि कहाँ कहाँ जान्छु हजुरहरूलाई पनि देखाउँछु है त। अनि उनीहरूले अब कता लान्छ। अस्ति नै चाहिँ 1 घन्टा हिँडाएर कता कता पार्क लगेको थियो, आज कहाँ लान्छ थाहा छैन। अनि सँगै जाम। अब म निस्किन्छु गाइज, ढिलो हुन्छ फेरि अहिले। त्यहाँ फेरि 10 बजे ठ्याक्कै पुगिसक्नुपर्छ क्या। बाई बाई, एकछिनमा भेट्छु है त गाइजहरू। म चाहिँ हिँड्ने साथीहरू, ढिलो भइसक्यो, छिटो भन्दा भन्दा जहिले यस्तै हुन्छ। आज फेरि घामै लागेको रहेनछ, राम्रोसँग घामै लागेको रहेछ आज। ल चाबी पनि लाएँ, हिँडेँ म अब। जाडो छ यार, टोपी नि बोकेको छु, पन्जाहरू नि बोकेको छु बोक्न त। सजिलो लुगा लाएर आएपछि भन्छ नि त, हिँड्न सजिलो हुने गरी। घामसाम छैन आज त यार, हिजो त 8 बजे घाम लाग्थ्यो, आज घाम छैन, जाडो छ यार। यहाँ चाहिँ खोला छ। म चाहिँ यहाँ पुग्न आँटिसकेँ हस्पिटल गाइजहरू। अलिअलि घाम लाग्न थाल्यो, घाम लाग्यो भने तातो हुन्छ नि त, तर हावा चाहिँ चलाएर हिँड्छ क्या आज चाहिँ। हस्पिटल चाहिँ उहाँ नजिकै हो। मान्छेहरू आइसक्यो कि के गर्यो है। हे हस्पिटल आइपुगेँ, कोही पनि आएको रहेछ आउन त, मै फर्स्ट जस्तो छ। यहाँ हो मेरो हस्पिटल चाहिँ, कोही आएकै रहेनछ। हामी हिँड्दैछौँ गाइजहरू, यहाँ साथीभाइहरू यहाँ छौँ। हामी चाहिँ यो पार्कमा आइपुग्यो अहिले, हिँड्दै हिँड्दै हिँड्दै। आज चाहिँ घाम लागेको छैन अनि त्यही भएर अँध्यारो आइरहेछ कि। यो चाहिँ पुरै हस्पिटल रहेछ, पुरै कालो भइरहेछ। साइकल चलाउँदैछु गाइजहरू म त।
取ろうか、頭さん、大丈夫？取るよ。旦那さんに見せてあげて。
हामी हिँड्दा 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 आइपुग्यो गाइजहरू। अब हामी चाहिँ 1 घन्टाभन्दा नि बढी हिँड्यौँ। अनि त्यसपछि हिँडेर जाडो जाडो थियो, अनि हस्पिटल पसेर अनि ओछ्या खाएर म चाहिँ बल्ल निस्केँ, घर जाँदैछु। कति 12 बज्न लागिसक्यो। आज त अलि धेरै हिँड्यो क्या, 1 घन्टा बेसी।
1 आवर 20 मिनट जति हिँड्यो होला। हल्का खुट्टा दुखिरहेछ। अब घर जाँदैछु म चाहिँ, घर चाहिँ नजिकै छ यहाँ। सो लाग्नु पर्यो। कता आयो म? कुन बाटो आएँ? बिहान मैले ब्रेड र अन्डा खाएको थिएँ, भोकै लागेन अहिलेसम्म। मेरो खाना खाने टाइम पनि यतिखेरै हो नि त, त्यही भएर अब गएर भातसात खान्छौँ। त्यही हो गाइजहरू, आज पनि अब यसरी हिँडिहाल्यो। अब अर्कोचोटि पनि आऊ है भन्दै थियो, अब अल्छी लागेन भने जाने हो होइन। कस्तो के बिहान उठ्नै सक्दैन के म त, के भएको हो, बिहानभरि सुत्ने बानी परेछ। अनि आज त बल्ल बल्ल अलार्म लगाएर आज नि जाऊँ कि नजाऊँ जस्तो भएको थियो, तर जान्छु भनेर गएँ। फेरि उठेपछि त उठेको उठे हुन्छ नि त, अनि जाडो छ, त्यही भएर नि बिहान उठ्न लास्टै गाह्रो के। बिहान त बरु त्यस्तो साह्रो चिसो हुन्न रहेछ कि, बेलुका त कस्तो चिसो हुन्छ। अब मङ्गलबार र शुक्रबार चाहिँ यहाँ आउने दिन हो, अरू दिन चाहिँ आफै हिँड्नुपर्छ नि त। अरू बेला भनेको त्यही खालि म बेलुका 3 बजीतिर हिँड्छु। बेलुका चाहिँ हावा चलेर कस्तो चिसो हुने कि, बिहान चाहिँ मजाको तातो घाम लाग्छ, त्यस्तो मजाले हावा चल्दैन। हिँड्दैछु गाइजहरू म चाहिँ। यो बाटो चाहिँ धेरै गाडीहरू हिँड्दैन नि त, त्यही भएर हिँड्न सजिलो छ। म चाहिँ घर आइपुगेँ गाइजहरू, फाइनल्ली घर आइपुगेँ हिँडेर। यहाँ मेरो त फेरि 4 तला माथि हो नि त कोठा, अनि यो भर्याङ हिँड्दा पनि राम्रो हुन्छ भन्छ के। यो 4 तला भर्याङमा आउने जाने हिँड्ने तल माथि गयो भने पनि राम्रो हुन्छ के अरे हिँड भन्दै थियो कि। के गर्नु, अल्छी लाग्छ, किन होला यति साह्रो अल्छी लाग्ने। जाँगर खुट्टीकै चलेको, जाडो भएर नि होला क्या त्यो, खालि ओछ्यानमा सुत्ने बानी परेको। भर्याङ चढ्दा स्यास्या हुन्छ, तर एक्सर्साइज त यही हुन्थ्यो क्या तल माथि गर्दा नि। तर आज त यार लगभग ल घरसम्म आइपुग्दा त 2 घन्टा नै हिँडेको जस्तै भयो। थाक्यो गाइजहरू, घर आइपुगेँ। चाबी कता छ फेरि? मेरो यार मोजामा पुरै रगत देखिरहेछ यार, खुट्टा काटेछ क्या हो। यहाँनिर मेरो रगत देख्यो कि बिहान लाउँदा त केही थिएन, खुट्टा काट्यो क्या, कसरी काट्यो होला फेरि। यहाँ काटेको त रहेछ नि, के भएर काटेछ नि, नङ पनि थिएन यस्तो, त्यो जुत्ता सानो भएर होला यस्तो कुचुक्क भएर काटेछ। पुरै मोजाको डामै बसेछ, औँला नि सुन्निएको हो कि के हो है। साथीहरू घर आइपुगेँ, अब एकछिन रेस्ट गरेर खानासाना खान्छु। आज हिँडेर कस्तो आनन्द फिल भइरहेछ, हिँड्यो भने आनन्द चाहिँ आनन्द हुने क्या, अनि हिँडेन भने त ला म आज नि हिँडेन भन्ने मनमा चाहिँ हुन्छ है, अनि फेरि अल्छी गरिन्छ क्या। त्यही हो गाइजहरू, आजको दिन पनि यस्तै नै बित्यो।
हेलो गाइज, दर्शन नमस्कार, जोजोलापा फ्याफुल्ला टासिदिरे सबैजनालाई है। आज चाहिँ हामी यहाँनिर होइन, अब यहीँनिर अब हिँड्नुभन्दा अगाडि आएर यहाँनिर हामीले चाहिँ इन्ट्रो दिन आँटेका छौँ। आज चाहिँ हामीलाई यहाँ दाइले पुरै अब खानासानाको व्यवस्था गरेर चाहिँ यसो खाने के भन्छ त्यसलाई,
निम्तो
निम्तो पाएको छौँ।
अस्ति लाइभ बज्छ त्यसको लाइभै ब्यान्ड गर्दैछ हो।
त्यो उयो चाहिँ भेट्दैन सरोज भन्ने चाहिँ।
त्यही सरोज त भेट्थ्यो त, त्यो लाइभ ब्यान्ड गरेछ त्यसको।
ए हो र,
त्यो खोइ के गर्यो त्यसले, उयोहरू खायो कि हुक्का सुक्काहरू खायो कि के गर्यो। अनि म नि टिकटकर, म नि यहाँ लाइन लिँदैछु है नानी।
यता अब भाइरल
भाइरलै भइसक्नु भयो नि।
मेरो दोस्त
फलो गर्न सक्नुहुन्छ उहाँलाई। तपाईँको के छ टिकटक नाम?
अनि मेरो मदन पसाइ छ है, सबैले फलो गरिदिउँ, ट्याप ट्याप गरौँ, नाकमा ट्याप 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 गरौँ। मेरो
एकदम भाइरल है, भाइरल, यस्तो भाइरल छोड्नुहुन्न है।
भाइरल त कहाँबाट हुने हो नानी, भाइरल बनाइदिनु पर्यो हजुर, हजुर मलाई भाइरल बनाइदिनु पर्यो।
अनि हिजो राति एक कति अरे बिहान 4 बजेसम्म।
4 बजीसम्म नि केटाहरूसँग जोत्न बसेको नि त्यो फेरि।
लाइभ पुरै। आमामा।
लाइभ के त्यो ग्रुपको लाइभ हुँदैन, धेरैजना जोडेर त्यो 3-4 जना 5 जना जोडेर बस्ने।
ए
ए अनि भनेपछि रातभरिमा कतिवटा फलोवर्स आयो त? बुटुङ आएको आएकै छैन।
फलोवर आएको छ, 100 जना चाहिँ पुगिसक्यो होला यार मेरो आज।
ए भगवान्, के त
होइन, यसरी त अनि
केही चाहिँ
भाइरल
भाइरल हुन्छ हुन्छ हुन्छ, यतिको भएपछि त हुन्छ।
हुन्छ जस्तो छ है मेरो।
गाह्रो छ।
हुन्छ हुन्छ है नानी, ढोकिदिया
यो ढोकदिया फेमस भएर फेरि अहिले केही छैन।
ढोकिदिया ढोकिदियाले पनि के हो, म त वास्तवमा त्यो आयुषले के भन्यो त्यस कारणले के भन्यो भने थाहा छैन। ढोकिदिया भनेर चाहिँ अब एक दुईवटा वचन राखिहाल्छन् अरूले होइन, ढोकिदिया भनेर राखिहाल्छन्, अब के भने थाहा छैन, म त्यही सुन्छु मात्रै। तर ढोकिदिया चाहिँ अहिले भाइरल भएको छ, त्यति थाहा छ।
हो
अनि सबले ढोकदिया भनेपछि त अनि त्यो भिडियो बनाउँछ ढोकदिया भनेर भाइरल के फेरि।
भएर चाहिँ हामी यहाँनिर आइसकेको छौँ। अब हामी चाहिँ यहाँ जान आँटेको छौँ। अब ल
ठ्याक्कै यहाँ आइपुग्यो दाईको घरमुनि।
आइपुग्यो
अब गाडी साडी पार्किङ गरेर हामी माथि जान आँटेको गाइजहरू।
गाडी, हेरेर साथ दिनु होला है त। रमाइलो त बेग्लै भइहाल्छ हाम्रो। यता हाम्रो फेरि लाइभ मास्टर को हो? लाइभ मास्टर है यता चाहिँ फेरि टिकटकमा लाइभ गएको गएकै छ।
लाइभ मास्टर यता दाई
लाइभ मास्टर
हजुर लु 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 लु, म लाइभमै छु यहाँ।
अझै हो लाइभमा हो।
निस्क न तिमी चाहिँ त्यति चाहिँ निस्क न।
यहाँ रोशनाले मन जित्ने भइसक्यो नि।
मारी गोतालु है
लौ न
लौ नानी चाहिँ उता ढोका राम्ररी खोल्नु है, के यताबाट आउने त खोलिन्छ, उता खोलिन्छ होला, कहाँ खोल्नु त, के खोल्नु, हात राख्नु, हात ठोक्यो नि, हात ठोक्यो
ला,
लास्टै ट्याप छ फेरि हेर्नु नि।
कस्तो मजाको घाम लाग्यो, घाममा त निन्द्रा पो लाग्छ त हौ।
दाइको यता छ, दाइको गाडी यता हो है। दाइको पार्किङ राम्रो छ नि है, सजिलो छ। गाडी त आफ्नै पछाडि चक्का राख्नु भयो, टायर राख्नु भयो हो।
यहाँ हो ए, अनि यहाँ सेप पनि रहेछ नि पानी पर्दा नि।
है।
दाइको ठिक छ पार्किङ।
यता चाहिँ फेरि हाम्रो है यहाँ हाम्रो बसन्ती चाहिँ यतातिर है।
हाम्रो बसन्ती,
हाम्रो फेरि नेपालको खुकुरी सुकुरीदेखि लिएर पुरै गोर्खे पारामा राखेको छु नि मैले। यहीँ गोर्खाली लेखेर अगाडि नै टालिदिएको छु। यता फेरि हाम्रो गणेश।
मेरो पनि यही बसन्ती हो भन्नु न, मैले गाडी नकिन्जेली मेरो पनि यही बसन्ती है अहिले तत्काललाई।
लु है लु है। अब चाहिँ हामी ल माथि जाँदैछौँ। बिल्डिङ चाहिँ यही हो है गाइजहरू हाम्रो दाजुको।
ल गाइज ल, अहिले लाइभ
के कस्तो हुँदो रहेछ आज चाहिँ है। हामी कताबाट हो यो चढ्ने ठाउँ?
चढ्न कसरी यतैबाट
भर्याङै छैन त अनि, यताबाट होला। भर्याङै नभेटाएर यहाँ जाने ठाउँै भेटाएन। यहाँसम्म त आइपुग्यो यत्रो 1 घन्टा लगाएर। हो हो यहीँ हो यहीँ। लु है यता रहेछ है ल। लु है दाजु दर्शन नमस्कार। बाटैमा भेट भयो, झ्याप्पै मायालु भने जस्तो भयो यो त।
दाजु ढोकिदिया आयो दाजु, ढोकिदिया दाजु, ढोकिदिया दाजु।
ढोकिदिया है ढोकिदिया ल।
के भइसक्यो टिकटकले कङ्ग्रेचुलेसन भनेर दिन थालिसक्यो त्यहाँ, के भइसक्यो
मारीको त है भगवान्। लु है यहाँ
म कङ्ग्रेचुलेसन हालिसक्यो मैले त भन्नु दाजु टिकटक लाइभले केही चाहिँ हुन्छ है।
हो,
के छ आज यस्तो
यता भाइरलै भइसक्यो नि पुरै। आमामा एकै दिनमा 100-200 फलोवर बढिसक्यो भने चाहिँ
ए अनि चाहिँ कृपा पाण्डे चिने नि अहिले अघि पुरै रहेछ भनेको त।
फलोवर जस्तो जे भए नि एउटा चाहिँ लपार्नु पर्यो।
कति चाहिँ पर है। यही वर्षमा चाहिँ घर भइहाल्छ कि हाम्रो यता जेठानको।
लु है, ओहो हो, बाहिर त के हो हाँसै हाँस्छ त यो झन्। लु है, आहा कति मिठो बास्ना आएको भनेको।
त्यो बास्नाको भिडियो आउँदैन।
महसुस महसुस भन्छ नि त होइन।
तपाईँले के गर्नुभयो?
आहा ओहो लु है लु है, लु जम जम दाजु जम। हेत्तेरिका। आहा लु है, यता फेरि ओहो अघिसम्म राजु लामाको गीत बजिरहेको थियो, अहिले त फेरि के स्किप रहेछ नि त यहाँ। मारीको त ल है, यो त अनि पुरै के हो यो साथी? हाम्रो दाजुको साथी है त।
ए हामी त खाना थाल्यौँ आएर पनि यहाँ दाजुकोमा खाना यस्तो भेराइटी भेराइटी दुःख दाजुलाई।
मारीको त लु है, फेरि पनि ढोक दिया।
ढोक दिया। कतिपल्ट ढोक दिया।
अय्यो म नि अब खाना सुरु गरेँ है गाइजहरू। चटपटे ढोकिया।
लु लु ज्याकेट लगाऊँ अब चाहिँ सोह्र सोह्र घरतिर।
त्यसलाई एकचोटि हेर्थ्यौँ भनेर नि। कसो दाजु?
ल ल है दाजु, अब खाइयो पियो, खाया पिया पेस्तोल देखा दिया भने जस्तै होइन।
नो कमेन्ट्स नो।
यहाँ मलाई यो 500 500 यता मेरो नाममा विदेशी 500 यति ज्वाइँलाई निर्मलालाई 100 जतिले भइहाल्छ। दाइलाई रकोले गर्दा भाग मिल्छ कि भनेर भाग बन्डा नि गरिरहेको छु।
भइहाल्छ नि, के छ।
लु अब जाउँ, जाउँ।
अब गाह्रो पर्यो।
लु है, अब चाहिँ हामी चाहिँ होइन बस्नु त हुन्थ्यो, फेरि भोलि हस्पिटलतिर जानुपर्ने छ यसो होइन, त्यही भएर।
बिहान नि जानु।
दाइ मेरो पनि बस्नु हुन्थ्यो, तर कस्तो छ भने भोलि फेरि म एक्लै हुन्छु, तपाईँ काममा गइहाल्नुहुन्छ, अनि यता पनि हुँदैन, लाने पनि हुँदैन, ल्याउने पनि हुँदैन, फेरि म अप्ठ्यारो गर्छु, अप्ठ्यारोमा हुन्छु, त्यही भएर।
ल है त, ल अब फेरि भेट्नुपर्छ।
तपाईँको भोलि काम
मेरो भोलि काम छ।
चुर्माई पार्क यहाँबाट कति हो?
सुरमाई पार्क यहाँबाट 20 मिनट।
20 मिनट हो।
फेरि ढोकिदिया है, ल ढोकिदिया।
दाजु रोकिदिए। ल अब आज चाहिँ भए पनि दाजु के भन्ने,
खाइयो खाइयो, मिठो भयो, रमाइलो भयो।
मिठो भयो,
मस्त मस्त मिठो मिठो परिकार बनाएर खुवाउनु भयो, यहाँको लागि धेरै धन्यवाद।
ए, मिठो थियो।
लास्टमा आएर
मैले बिर्सेछु नि, फेरि एकताल चाख्न पाएछु।
भइहाल्छ चटपटदेखि लिएर टक्क मासु सासु सब आज चाहिँ होइन यता यस्तो बवाल होइन।
दाजु त लुकेको कला रहेछ दाजु, यत्रो पकाउने यति खाना भएको होइन, सधैँ उमालेर खुवाइयो, दाजुले फ्राई गरेर खुवाउनु हुँदो रहेछ।
अनि
ल ल ल ल, धेरै धेरै धन्यवाद।
तातो भएको
फेरि चाहिँ
ल फेरि पनि ढोकिदिया।
खाँदै गरौँ।
ल उता आउनु न।
देखिहाल्नु
पापै लाग्छ होला दाजु, दाजु।
ए
मैले छिराउनु पनि
मैले यहाँ छ हातमा त।
गोमी त उता
सक्नुभयो, कति संस्कारी थियो हेर्नु हो, हिँड्ने बेला गोमीको पाइप पाइप खोजेँ।
फोहोर जति चाहिँ सबै सोफा मुनि छिराएर अनि अहिले पाइ पाइ लुखै लुखै। अब चाहिँ सोह्र सोह्र यतातिर भागबन्डा गरेको थियो, फेरि भएन।
ज्वाइँ भात आउनु भएन त तपाईँले, दाइलाई गाह्रो भयो। सजिलै पनि
छिर्ने बेलामा चाहिँ पुरै
कुनामा यो राखेपछि चाहिँ दाइ यसले काम गर्छ क्या। मेरो अहिले चाहिँ तपाईँ छिर्दाखेरि देखाएन, मैले त्यो किरा पनि झापड झापड हान्नु मारेँ। अहिले पर्दैन।
यहाँ चाहिँ त्यता झर्नु होइन उता।
लु अब चाहिँ हामी लाग्यौँ। सर ल जाडोमा फेरि दाइ यत्तिकै निस्केर उहाँ पुऱ्याउन हिँड्नु भयो अरे।
एक तला पनि होइन, दुई तला पनि होइन, दुईटाको बिच भनेर लेखेको हो।
एक पनि होइन, दुई पनि होइन, दुईटाको बिच होइन। ठिक ठिक। कति चिसो हो, हिजो साँझ हिउँ पऱ्यो।